खासमा म कति पनि प्रिपेयर थिइनँ होइन। अनि मेरो भाइ विशाल, हामी सँगै हुर्क्यौँ। हाम्रो कुरा नै यस्तै सार्कास्टिक मात्र हुन्थ्यो। हाम्रो दसैँमा टिकाभन्दा बढी सार्काजम आउँछ क्या होइन। कसको सन्तानले के गरेको छ दसैँमा थाहा हुन्छ, पल्ला घरकोले यति ल्याइसक्यो। हजुर, यो उहिलेदेखि डाक्टर भन्थ्यो, के भयो यो झारपात पढाएको छ यसले, एग्रिकल्चर पढियो। अब यति। अनि मलाई के लाग्थ्यो, अहिले आएर एक्कासी बोल्न सक्दिनँ भनेको थिएँ, आविष्कार आयो, कन्फिडेन्स बढ्यो, मेरो कन्फिडेन्स बढ्यो। म रामपुर क्याम्पस, म सरकारी क्याम्पसको बारेमा केही भन्छु है। सरकारी क्याम्पस बाहिरकोलाई देख्दाखेरि सबैलाई त्यो सेफली खान जस्तो हो क्या, वाउ। तर जो भित्र पढ्छ नि त्यसलाई थाहा छ त्यहाँ के हुन्छ भन्ने कुरा। तपाईँको यदि कोही घुम्न जानुभयो भने रामपुर क्याम्पस होस्, कृषि क्याम्पस होस्, तपाईँलाई फार्म घुमाउँदैन, लाइब्रेरी घुमाउँछन्। गयो लाइब्रेरी घुमाउँछ एक चक्कर, अर्को दिन गयो फेरि लाइब्रेरी घुमाउँछ, अमेरिकाले बनाइदिएको लाइब्रेरी, फेरि गयो फेरि एक राउन्ड लाइब्रेरी। अनि मान्छे के भन्छ थाहा छ, सन्नी देओल, ओए library pay library, library pay library, library pay library. अनि त्यहाँको त्यो डिन, सहायक डिन को छ, जसले को हो तपाईँ, तपाईँ 3 दिनदेखि मैले देखिरहेको छु, तपाईँ मसँग भेट्दाखेरि पनि नमस्कार गर्नु न नि, तपाईँ फेल हो, अब 2 वर्ष फेल हो तपाईँ। अनि वार्डनले भन्छ सर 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 हाम्रो विद्यार्थी होइन, ए विद्यार्थी होइन भन्छ। अनि त्यो फेरि ओए मुझे फार्म दिखाओ, मुझे हस्टेल दिखाओ। अनि वार्डन हाँस्दै भन्छ आ होस्टेल, म होस्टेल वार्डन भएर त होस्टेल जान्न, होस्टेल। होस्टेलमा पीडा छ, होस्टेलमा यस्तो पीडा छ कि भगवान कसम रामपुरमा कसैको मोबाइल जोडले भाइब्रेट गर्यो नि हामी पुत्ता छोड भागेर बाहिर हो। बिल्डिङहरू भनेको हल्लिरहेको हुन्छ नर्मल्ली, भूकम्प आएको बेला त अनि त्यो झरिरहेको हुन्छ कि फ्याट्ट फ्याट्ट। अनि कहिलेकाहीँ मिटिङ हुन्छ नि डिनसँग, अनि सर हाम्रो होस्टेलमा हुँदै भएन, के भएन भने पानीको व्यवस्था भएन, पानी छैन र होस्टेलमा, छन त छ सर, बेडको माथि छ, बाथरुममा छैन, माथिदेखि तप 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 पानी चुइन्छ, बाथरुममा गयो पानी हुँदैन। त्यसपछि अर्को भनेको एउटा युजुअल विद्यार्थीको म भन्छु, जस्तो म पनि एक पालामा के थिएँ, अरू पनि के हुन्छन् प्रिपेयर गर्छ नि धुर्मुसे पारा, म नामै निकाल्छु भनेर त्यस्तो प्रिपरेसन गरेर होइन मान्छेले निकाल्छ, निस्किँदा बित्तिकै हुन्छ ऐ मेरो नाम पो निस्क्यो भनेर यस्तो एक्साइटमेन्ट हुन्छ नि, नाम निकाल्छ ऐ म त मर्छु कि क्या, त्यो पाराको एक्साइटमेन्ट आइरहेको बेलामा नाम निस्क्यो, नाम निस्केर अनि पहिले थाहा हुन्छ यसको नाम निस्क्यो भनेर सबैलाई, पार्टीहरू सबैलाई थाहा हुन्छ, फोन आउनु थाल्छ, रातारात सेलिब्रिटी केटो, नाम निक्लेको अर्को दिन सेलिब्रिटी हुन्छ। हेलो दाजु, ओ भाइ तिमी कहाँ आइपुग्यो? दाजु म त गैँडाकोट आइपुगेँ भन्छ होइन। अनि उसले ल बाबु गैँडाकोटै ओर्ला, हामी लिन आउँछौँ, लिने आउँछन्, लिने आउँछन्, लिन आउँदा बित्तिकै बाइक रोक्यो अनि भाइलाई हामीसँग जाउँ, दाइ म त तपाईँलाई चिन्दिनँ नि हो गरेर नि, भाइ तिम्रो बुवा 7 सालदेखि निरन्तर प्रजातन्त्रको आन्दोलनमा हुनुहुन्छ, उहाँ त्यस्तो आन्दोलनकारी छोरा को छोरा तिमी हेर कसको कन्ट्याक्टमा छौ, तिमी त हाम्रो पार्टीको, समातिहाल्यो राखिहाल्यो, उसलाई पनि जङ्गिन्छ हो हामी हाम्रो पार्टीलाई एक नम्बर गराउनुपर्छ भनेर कुद्छ। अनि बाटोमा पुरा सुनाउँछन् क्या, पहिले भर्छन् हाम्रो पार्टी भनेको हेर बगिरहेको खोला जस्तो, ठ्याक्क नारायण गर्छ ऐ दाइ यो खोला भनेर सोध्छ, होइन बाबु यो एक नम्बर ठुलो खोला। त्यो हुँदाहुँदै यो गेटमा पुग्छ नि, गेटमा पुग्दा त्यो अर्को एउटा जत्था आउँछ, भाइ को ओ भाइ तिमीलाई मैले किताब दिएँ होइन, पढ्नलाई मैले हेल्प गरेँ होइन, मैले नोट दिएँ होइन बाबु तिमीलाई, तिमी कहाँ अहिले कुन, ऐ दाइ यहाँसँग मेरो त जन्म जन्मको नाता छ, म त उत्रिदिनँ बाइकदेखि भनेर थर्काउँछ। नाता भनेर हुन्छ, फ्युचर हेर न, यो देशमा सरकार कसको, यो देशमा एनजिओ धेरै कसको, कर्मचारी कसको धेरै, तिमीलाई भविष्य चाहिएको छ कि पास चाहिएको छ? ऐ दाइ म उत्रियो कि क्या हो भनेर ऊ उत्रिन्छ है, उसले लिएर जानु नभएको हुन्छ, अर्को जत्था आउँछ, भाइ के हो टाउको झोलामा जिउ खोलामा होला नि है, हजुर कहाँ कोसित होइन तिमी, तिमीलाई थाहा छ यहाँको मेन मान्छे कुन पार्टीको, सेकेन्ड मेन मान्छे कुन पार्टीको, त्यहाँ बाहिर बस्ने गार्ड कुन पार्टीको, बाहिर बस्ने पाले कुन पार्टीको, त्यो ट्र्याक्टरमा भएको चक्काभित्रको हावा कुन पार्टीले भरेको थाहा छ? थाहा छैन दाइ, हामीले भरेको भाइ, यहाँ बाँच्न मन छ भने हाम्रो पार्टीमा भने। अनि आमालाई, आमा म त एजी पढ्दिनँ जस्तो छ आमा। त्यो दुःख एउटा टर्मोइन्ट बच्चा आउने बेलामा 12 पढिरहेको उसलाई त्यहाँ छिर्दाखेरि हुन्छ क्या, छिरिसकेपछि फ्रस्ट्रेसन, म जेनेटिक इन्जिनियर बन्छु भनेर छिरेको, फर्स्ट क्लास जेनेटिक्सको पढेँ, माग कसम इन्जिनियर बनायो हुन्थ्यो जस्तो लाग्यो। यस्तो टर्चर छ, पढाइ हुँदैन, पढाइ नभइसकेपछि एटलिस्ट प्र्याक्टिकल त होला भन्ने धुर्मेलाई अब म प्र्याक्टिकल चाहिँ गर्छु भनेर पुरै फुल फोर्स प्र्याक्टिकल गर्न गएको, 40 जना एउटा कुटो सम्हालेर बसिरहेको छ, आई एउटा कुटो कुद्दै गयो डिपार्टमेन्ट, ऐ दाजु कुटो चाहिने हो कुटो। अनि डिपार्टमेन्टमा भाइ हामीलाई असहयोग गर्न मन कहाँ हो र, कुटो त छ नि स्टोरमा छ, डिन सरको चिठी ल्याउन हामी दिइहाल्छौँ। ऐ एउटा कुटोको लागि डिनको चिठी, डिनको चिठी कुर्दा कुर्दा त्यो लगाएको फुल ठुलो भएर फुलेर पनि मरिसक्यो, डिनको चिठी आएन। अब उसलाई फ्रस्ट्रेसन लाग्यो, त्यसो भए म ल्याब वर्क गर्छु भनेर ल्याबमा जान्छ है। मैले कस्तो भन्दा एउटा इमेजिनेटिभ क्यारेक्टरमा ल्याबमा गयो भने ल्याबमा केमिकल हाल्न थाल्यो, केमिकल, दाइ सोडियम बाइकार्बोनेट दिउ न हो भने, भाइ छ न छ नि हामीसित, कहाँ नहुनु, हामीलाई सहयोग गर्न मन कहाँ भएको हो र, तर स्टोरमा छ नि बाबु, डिनको चिठी लिएर आऊ अनि दिन्छु, म खेल्छु भनेर ऊ गेममा गयो। गेममा गइसकेपछि ऊ फुटबल खेल्नलाई फुटबल खोज्न गयो खेलकुद विभागमा। ऐ सर मलाई यो फुटबल दिइराखु त म एक नम्बर खेलाडी भनेर देखाउँछु भनेको, भाइ छ न छ नि फुटबल, हामीलाई दिन मन नभएर के गर्नु, डिनको चिठी लिएर। डिनको चिठी खोज्दा खोज्दा उसले केही बन्न सक्दैन। बिहान उठेर पेट काट्छ केटो, कुद्दै जान्छ बाथरुममा, पानी छैन, तल कुद्दै जान्छ, त्यो पीडा, तल कुद्दै गएर कल चलाउँछ, त्यहाँ पनि पानी छैन। प्लम्बरलाई फोन हान्छ, ऐ दाइ पानी छैन। प्लम्बरले के भन्छ थाहा छ? छ न छ नि भाइ, स्टोरमा छ, तिमी डिनको चिठी ल्याऊ म चलाइदिन्छु। सरकारी क्याम्पस, डिनको चिठी बिना केही पनि हुँदैन त्यहाँ। त्यति मात्र होइन, फ्रस्ट्रेसन यस्तो छ, त्यो मान्छे पछि पछि होस्टेलदेखि बाहिर जानै छोड्छ, किन फिल्डमा जति बोट बिरुवा छैन नि हाम्रो टोइलेटको भित्तामा छ, तल बस्यो भने शान्तिनो फिजियोलोजी स्टडी त त्यही हुन्छ। These are bryophytes, these are market, के एल्गी हो यो चाहिँ एल्गी हो। कोठाभित्र गयो इन्टोमोलोजीको पुरै स्टडी, यो लामखुट्टे, यो किरा, यो सरी यो त्यो किरा। त्यसरी हामी फिल्डको नलेज चाहिँ हामीलाई भइरहेको छ है। र अब कृषि क्याम्पसमा अब म आफ्नै स्टोरी भनौँ एउटा। म पास आउट भएँ नि, पास आउट भइसकेपछि एग्रिकल्चरिस्ट, बाहिरलाई त एग्रिकल्चरिस्ट हो। घर गए, एकजना आमाले बोलाउनु, बाबु हाम्रो बारीमा यहाँ के लायो बाबु रोग, यसो गएर हेरेको, अब पढेको चाहिँ पर्छ कि पर्दैन भन्ने तनाव हुन्छ क्या, पढेको परे हुन्थ्यो भगवान् कसम भनेर गएको, ठ्याक्कै हेरेको पाउडरी माइल्ड्यू। अब मैले नलेज त हाल्न पाएँ, आमा यो त पाउडरी माइल्ड्यू हो, यो एउटा फङ्गसले कज गर्छ, बुझ्दिनँ नि थाहा छ मलाई, अब हान्ने हो सकेसम्म अङ्ग्रेजी। यो फङ्गसले कज गर्ने यो स्पोर हो, व्हाइट पाउडरी स्पोर भनेको डायथेन M45को म केही लेखिदिन्छु, त्यो तपाईँले मात्रा हालेर दिनु ठिक हुन्छ। आमा पनि दङ्ग होइन। अनि अब भ्यालु त बढाउनु पऱ्यो, अनि अझै अब भयो भयो देखाउन, धन्न मलाई भन्नुभयो, होइन भने त तपाईँको लौका त सखाप हुन्थ्यो। अनि आमाले एकछिन मलाई हेरेर, बाबु यो त घिराम्ला हो। हाम्रो स्टडी। अनि त्यहाँ टिचरहरूलाई यति हतार हुन्छ नि, आज टिकापुरमा पढाइरहेको हुन्छन्, अर्को दिन यहाँ भोजारमा गएर पढाइरहेको हुन्छन्, अर्को दिन रामपुरमा। मा कसम आइन्स्टाइन जिउँदो हुन्थ्यो नि, fastest thing in fastest velocity रामपुरको टिचरको हुन्थ्यो भनेर लेख्थ्यो, भगवान् कसम। एकछिन यहाँ हुन्छ, अर्को एक दिनमै तिनवटा लेक्चर एउटै क्लासमा कोचेर पढाइदिने। त्यही भएर त हामी हेरौँ न, I am a motivational speaker, I am a standup comedian भनौँ अहिले, I am a teacher, I am an entrepreneur. किन थाहा छ? सबै हो के, हाम्रो पढाइ नै होलसेलमा हो। भगवान् कसम मलाई सोसियोलोजी जति आउँछ त्यति एग्रिकल्चर आउँदैन। Thank you.